Hello everyone, welcome to my new video. आज चाहिँ हामी साथीहरूसँग चाहिँ ड्राई पिकनिक जानको लागि चाहिँ रेडी भइसकेर पनि म चाहिँ हिँडिसकेँ। आज चाहिँ हामी ड्राई पिकनिक जाँदै साथीहरूसँग, अनि सबैजना चाहिँ यहाँबाट भेटेर जाने भनेर सल्लाह गरिरहेको छौँ। त्यही भएर म चाहिँ हिँड्दैछु। हाम्रो घरदेखि चाहिँ अलिक नजिकै छ क्या हामी जाने ठाउँ चाहिँ, त्यही भएर हिँडेरै जाने भन्ने सल्लाह छ। अनि त्यही भएर म चाहिँ साथीहरूसँग यहाँ पर भेट गरेर सबैजना भेला भएर अनि हिँड्दै हिँड्दै जाने आज प्लान छ। त्यही भएर म चाहिँ हिँडिसकेँ घरबाट। यहाँ जस्तो छ बाटो। फाइनल्ली म चाहिँ आइपुगेँ यहाँनिर। हामी यहीँ भेटेर जाने भनेको छौँ। अरू चाहिँ आइपुगेको रहेनछ, फेरि एकछिन वेट गर्नु पर्यो। यहाँ चाहिँ यस्तो छ। फाइनली तिनीहरू पनि आइपुगेको छ है। अब म पनि फेरि तिनीहरूको आफ्नै जानुपर्ने, यही बाटो आएको, अब फेरि त्यहीँ जानुपर्ने। अब यही बाटो आएको म। साथीहरू चाहिँ यहाँनिर आउँदै हुनुहुन्छ, अरू चाहिँ माथि छ। दुईटी चाहिँ यहाँ छ। अघि म यहीँ आएर फेरि गएको के।
हेलो।
हेलो हेलो सन्तोषी आमा,
हामी आज ड्राई पिकनिक।
कति ब्युटिफुल भएर
सबैजना भेला भएर हामी चाहिँ हिँड्न लागेको।
आमा
के के छ भरे हामीले खाने हो कि।
ल सबैजना हामी चाहिँ भेट भएर नि फाइनल्ली हिँड्दैछौँ।
छाता बोकेको छैन
छाता हो त्यो, मैले त छाता बोक्नै बिर्सेँ के।
पानी परेको लिएर आउनु भएछ। ल अब चाहिँ हामी डाँडा चढ्नलाई रेडी। अलिक तलबाट राइट
हामी यहाँ पर्खिन्छौँ अनि
अझै उतै हो बाटो
अलिक तल।
सन्तोषी?
हो।
अरू बोकेर
आरु बगडा होइन, आरु चाहिँ होला।
स्याउ हो स्याउ।
ए होइन रहेछ है, स्याउ जस्तो छ।
ग्रिन स्याउ हो, ग्रिन स्याउ।
स्याउ पनि कति सानो खालको स्याउ हो।
होइन बढ्दै होला हौ।
होइन अलि सानै हो, पाक्दैछ, देखेनौ रातो रातो बुने बुने सानो खालको रहेछ। ल जाउँ। कालो खालको रहेछ।
ल गाइजहरू, हामी चाहिँ जाँदैछौँ है।
यहाँ एकजना साथी चाहिँ भ्लगर हो होइन, अगाडिको पुरा भ्लग बनाउँदै हिँड्दै हुन्छ।
भ्लगर हो नदिनै पो बोल्दैन है,
यहाँ चाहिँ साइडमा चाहिँ जङ्गल छ, बिचमा चाहिँ यस्तो बाटो।
क्यामेरा हेर्ने।
यसरी जाँदैछौँ
Very good, very good.
सबजना के अरे क्यामेरामा बोल्छन् नि, म चाहिँ
सबैजना।
मलाई त बोल्न आउँदैन,
क्यामेरा बिना बोल्छु।
सबै क्यामेरासँग बोल्छ, म
पुरा हामी चाहिँ जाँदैछौँ है साथीहरू।
मलाई त आउँदैन कि बोल्नलाई।
म चाहिँ क्यामेरा बिना बोल्छु।
ल सबैजना डाँडातिर जाँदैछौँ।
यता चाहिँ एकदमै बोल्नलाई सिपालु हुनुहुन्छ कि।
अनि हामी चाहिँ अहिले यहाँ पाँचजना भयौँ। अनि अन्जु दिदी चाहिँ उताबाट
यहाँ हाम्रो टिम, अझै हाम्रो टिम आउनलाई
सिपालु होइन है,
उताबाट डाँडामा
बाँकी नै
सबैजना उस्तै उस्तै।
आउनुहुँदैछ।
छ।
अनि हामी अहिले 3जना 5जना भएको चाहिँ सँगै भयो। कालेकीले बोक्ने गरुङ्गो छ भने दिदी
आजको हाम्रो यात्रा।
खै ल्याउनु म
हल्का तिम्रोमा चाहिँ हल्का लगाऊ त्यहाँ।
अब त बाटो त सिद्धियो त, हाम्रो बाटो त जङ्गल पो भयो, जङ्गलभित्र पस्यो।
कमल आन्टी एक दुई शब्द बोलिदिनु त।
ए
यहाँदेखि उता गयो भने चाहिँ होइन एकदम राम्रो राम्रो उयोहरू छ होइन, ठाउँहरू छ होइन।
ऊ परतिर पनि मान्छेहरू जङ्गल रहेछ, जङ्गलको बाटो हो।
जाउँ न त।
यहाँदेखि गयो भने, यहाँबाट गयो भने चाहिँ ठ्याक्कै तल पुगिन्छ, डाँडा पुग्यो।
डाँडा पुग्यो। यहाँबाट हिँड्ने बाटो कस्तो राम्रो
म त कहिले आएको छैन, त्यो थाहै भएन।
हेर्न त कति राम्रो छ है।
कति ठुलो जङ्गल रहेछ नि त नि,
डाँडा होइन, अहिले त यतिकै हो।
सबै होइन
जङ्गल त कति ठुलो रहेछ, बाटो चाहिँ बिचमा छ है।
झ्याउ हुन्छ नि।
हामी चाहिँ यसरी हिँड्दैछौँ।
बचाउन के के टेक्दैछौ गिल्लो र गिल्लो छ्या नगर्न, त्यस्तो त होइन होला हौ।
जङ्गल चाहिँ एकदमै ठुलो रहेछ कि, हामी हिँड्ने बाटो चाहिँ बिचमा, अनि जङ्गल कस्तो डरलाग्दो जङ्गल रहेछ। मलाई त एकदमै डर लाग्यो।
ड्राइभिङ भनेको यही त हो।
हामी यत्रो धेरैजना यति धेरै छौँ र नि मलाई कस्तो डर लाग्यो कि जङ्गल देखेर।
भर्याङ पनि खतरा रहेछ।
यो चाहिँ पुल हो, ए के अरे पुल अरे के भन्छ, भर्याङ।
पुल नै हो, पारी जाने पुल।
ए यहाँबाट चाहिँ हामी जाने त्यसो त्यहाँ पर चाहिँ बच्चाहरूको के अरे खेल्ने ठाउँ
यहाँदेखि तल ट्रेन, अलिक तल अघि आन्टी अर्को बाटो चाहिँ यता तलबाट
मैले अन्जुलाई चाहिँ यहाँसम्म ल्याऊ तिम्रो बुलाई भनेको नि, यहाँसम्म गाडी आउँछ।
यस्तो छ। साथीहरू सबैजना हिँडे अगाडि। यहाँ चाहिँ यस्तो उकालो छ, म चाहिँ यहाँनिर।
भिडियोमै आउँछ नि, त्यस्तो नभनौँ है।
यहाँ चाहिँ त रहेछ के यो छेउछेउमा नबारेको भए त कति धेरै हाइट रहेछ कि यसको।
डायलगहरू
मुनि चाहिँ रेलवे रहेछ। यहाँ चाहिँ यस्तो आज नहेर, आज चाहिँ यिनीहरूले मलाई रुवाउने रुवायो, नजिक भन्छ थोरा भयो त हिँडाएको, अझै छ अरे पुग्ने ठाउँ।
आयो कि आयो, आयो कि आयो, अझै आएको छैन हौ।
मलाई अल्छी लागिसक्यो हिँड्दा हिँड्दा, यत्रो भारी बोकिरहेको छु। यहाँ भिडियो बनाउनु बाहेक अरू केही जानेको छैन,
भारी बोकिरहेको छु अरे।
नक्कल पार्न बाहेक केही जानेको छैन।
त्यही भनेको। यहाँ कस्तो राम्रो डाँडा, अझै यहाँ यो जङ्गलदेखि नि उभै छ अरे, यो जङ्गल चढ्नु पर्छ अरे।
यहाँ ब्लग बनाउने
कसम जङ्गल चढ्नुपर्छ।
त्यसो भन्छ त उसले।
यो जङ्गल उता उता हो पछाडि, यो जङ्गलको पछाडि हो।
के चाहिँ यो जङ्गलको माथि टुप्पामा हो।
यहाँ फुलहरू कस्तो मजाले फुलिरहेछ।
लु एकछिन त यहाँ एउटा भिडियो गरौँ त, 1 सेकेन्डको
यो चाहिँ यस्तो छ।
यहाँ भिडियो बनाउने।
भिडियो। होइन फेरि झोला त बोकेको भिडियो हुन्छ है, किनभने ड्राई पिकनिक गएको त झोला देखाउनु पर्यो नि।
अँ हो नि,
यहाँ झोला
मेरो जामा ओढ्दैछ
झोला त केही हुँदैन। ल्याउँदा एकछिन म लिन्छु।
के होस् नहोस्।
फेरि।
यहाँ नाच्ने कि माथि नाच्ने? कुचीको चस्मा।
हामी चाहिँ उकालो चढ्दैछौँ। फाइनल्ली हामी चाहिँ आइपुग्न लाग्यो जस्तो छ
अरे यहाँ
हाम्रो लोकेसनमा।
होइन केही छैन। ऊ सुशीलाको
उकालो रहेछ कि यो बाटो चाहिँ।
सुशीलाको ब्याग ओछ्याएर बस्ने अरे यो तन्ना।
यहाँ चाहिँ कस्तो राम्रो फुल फुलिरहेको देख्यो, त्यो बुकी फुल रे। यो चाहिँ यसको नाम चाहिँ बुकी फुल रे।
सुतेर उठेर
ए एकदमै हाई रहेछ कि उकालो चढ्दा चढ्दा बाटो चाहिँ यस्तो छ।
उठेर खिच्यो भने चाहिँ देखिँदैन, सुतेर खिच्यो भने चाहिँ अनि सुतेर उठेर खिच्नुपर्छ।
फुल होइन, ऊहरू ल्याउनु पर्यो भनेको त्यतिकै भए पर किन्नु जाने।
फाइनल्ली हामी चाहिँ आइपुग्यो। हाम्रो लोकेसन चाहिँ यहीँ हो।
लिला यता हो, यता
साथीहरू चाहिँ तल आउँदै हुनुहुन्छ,
यहाँ माथि हो। यहाँ
होइन त्यहाँ बसेर चाहिँ खाने लु त भनौँ।
देउराली डाँडामा चाहिँ हजुर देउराली टुप्पामै हो नि, टुप्पामै गएर बस्ने हो।
म चाहिँ यस्तो यहाँनिर अघि अघि आउँदैछु, साथीहरू सबैजना पछि आउँदै हुनुहुन्छ।
देउरालीमा सबै एउटा एउटा ढुङ्गा चढाउने हो।
अनि अरूहरू पनि आउनुलाई बाँकी नै छ, आइपुग्नु भएको रहेनछ। यसो डाँडा यस्तो छ।
ढुङ्गा चाहिँ किन चढाइन्छ भने अब पछि फेरि यहाँ आउँदाखेरि
ल यही हो साथीहरू देउराली डाँडा।
यस्तो साह्रो पुग्छ होइन होइन हौ।
अनि कमल आन्टी
यहाँ त पहिला त कति ठुलो थियो नि रे, सकाएछ नि
देउराली डाँडा यो रे।
यो हो।
डाँडा। यहाँ कति धेरै चुच्चो थियो फोहोर।
यहाँ चाहिँ ढुङ्गाहरू चढाउनु पर्छ अरे होइन
आयौँ है आयौँ देउराली डाँडा आयौँ है।
ल हामी देउराली डाँडा आयौँ है, बल्ल बल्ल फाइनल्ली।
कमल आन्टी?
हजुर
किन ढुङ्गा चढाउनु पर्छ अरे यहाँ?
यहाँ देउराली डाँडा भनेको एकदम हाइटमा छ होइन। यहाँ हाम्रो नेपालीहरू बिहानै मर्निङ वाक गर्दाखेरि वरिपरि घुमेर चाहिँ यहाँनिर नेपालको देउराली डाँडा सम्झेर चाहिँ यहाँनिर ढुङ्गा चढाउने यसरी। अनि पोहोर त यति थाक थियो होइन,
ल मैले पनि चढाएँ,
लु लु लु, यो
अहिले चाहिँ कम भएको छ।
सबैले चढाएँ।
मेरो, यो मेरो छोरीको
यो सबै नेपालीहरूले चढाएको ढुङ्गा हो? नेपालीहरूले चढाएको यो?
यो सबै ढुङ्गा चाहिँ नेपालीहरूले चढाएको। पोहोर चाहिँ यति थाक थियो, अहिले कहाँ पुर्याएको छ।
अग्लो थियो कि नि गोराहरूले टिपेर
ए
एकदम अग्लो थियो,
फालिदियो होला नि।
होला के।
टिपेर फाल्थ्यो होला कि।
किन यो बिचमा चाहिँ यस्तो ढुङ्गा भनेर होला कि तिनीहरू छक्क पऱ्यो होला कि।
यति चाहिँ हाइट थियो क्या।
ए हो,
हामी यहाँ बसेर खाजा खान्छ वरिपरि।
ल अब यहाँबाट हेर
अब यहाँनिर कहाँ राम्रो छ त्यहीँ बस्छ।
यो चाहिँ देउराली डाँडा हो अरे, नेपालीहरूले राखिदिएको।
यहाँबाट हेर उता देख्छ अरे यहाँबाट।
यहाँदेखि
देख्छ यहाँबाट सब ठाउँहरू देखिन्छ।
यहाँ जस्तो देख्दो रहेछ,
ए
2 बजेछ है।
चाहिँ कस्तो
चाहिँ चारपल्ट सबै देख्दो रहेछ नि त होइन?
देख्छ नि,
त बिचमा डाँडा के नि, एकदमै राम्रो।
सबै देख्छ यहाँबाट चाहिँ। कोही टिकटक बनाउने, कोही भ्लग बनाउने, कोही नाच्ने, कोही गाउने, कोही ढुङ्गा चढाउने।
यहाँ चाहिँ अन्जु दिदीलाई बोलाइरहनु भएको छ।
अब उयो ओछ्याएर बस्दै गरौँ न।
यो चाहिँ एकदमै राम्रो रहेछ है, हावाहरू सिरिरी आउने, एकदमै राम्रो उच्च ठाउँमा रहेछ, एकदम हाई।
यहाँ यता बस्नु, अलि यता यता
फुलहरू पनि यस्तै फुलिरहेछ है। यो चाहिँ बुकी फुल हो रे।
अलि धेरै घाँस नभएको।
यो चाहिँ हावा नि एकदम मजाको लागिरहेछ, एकदमै रमाइलो फिल भइरहेछ। कल्पना ए कमल आन्टी केही भनिदिनुहोस् हजुरको तर्फबाट।
हजुर के भन्नु र, एकदम युकेमा चाहिँ अब होइन शनिबार र आइतबार चाहिँ
कस्तो लाग्यो त फर्स्टचोटि देउराली आउनु? एकपल्ट एकछिन यहाँ इन्टरभ्यू लिनु पर्छ।
के अरे बिदा भएकोले एकदम रमाउनुलाई चाहिँ टाढा टाढा हामी सबै आउँदैछौँ होइन। एकदम रमाइलो छ। यो बहिनीको एकदम सबैजनाले सब्सक्राइब गर्नु होला, हेरिदिनु होला होइन। यति मात्र होइन, ज्ञानको कुराहरू, रमाइलोको कुराहरू धेरै धेरै पार्ट 2 1 2 3 गर्दै हाल्दैछ, हेरिदिनु होला है।
ओके।
कस्तो छ त यो ठाउँ भनिदेऊ त।
रमाइलो छ क्या, म नेपालको जस्तो छ भनेर यो यस्तो जताततै हरियाली छ भन्ने होइन। अब क्या मजाको लाग्छ।
एकदमै रमाइलो छ। मेरो चाहिँ फर्स्ट टाइम हो होइन यो ठाउँ चाहिँ।
परी परी परी।
पहिलो चाहिँ कमला आन्टी अलिक उताको कुनासम्म, चार कुना।
ठिकै छ, ठिकै छ।
अनि यस्तो गरौँ, यता आउनु त लिनु, उता मेरो क्यामेरा छेलिँदैछ। यस्तो बिचमा यसरी ल्याउनु त कुना चारैजनाले यस्तो यहाँ ल्याउनु न अनि।
कुना ए ल।
यस्तो गर्ने। ल 1 2 3 फिजा। अब ओछ्यान।
ढुङ्गा राख्नुपर्छ यहाँ।
ढुङ्गा राख्नुपर्छ।
अब यहाँनिर एकछिन बस्दाखेरि भइहाल्छ।
एकछिन पक्ने, एउटा ढुङ्गा यहाँ छ, अर्को ढुङ्गा यहाँ छ। त्यो गोराहरूले ढुङ्गा देउराली कता टिप्दै
सबै टिपेर फालेछ क्या।
अब अर्को ढुङ्गा एकछिन पक्ने अनि ए यहाँ
अर्को ल्याउनु त यहाँ एउटा। ल ल ल भइगयो नि। टिकटक के नि अब उनीहरू चाहिँ ब्लग गरेको गरेको
म त केही नि होइन, म त केही नि होइन,
म त झन् केही होइन।
म त झन् खाने र बस्ने हो।
ओसिन्छ नि चटपटे नै
सुरुमा चटपटे खाने
चटपटे
खाने हो।
हो।
खाने क्या पहिला।
मेरो त जति राखे नि ओसिँदैन, बरु सेलाउला होइन।
अहिले खाँदा हुन्छ। काको त्यो अलिक पुगेन होला।
अलिक फिजाम खानेकुराहरू
यहाँ
छजना छौँ नि, 4-5वटा भइसक्यो अब यो।
यो कोक
एउटा अलिक धेरै धेरै लगाइदिनु पर्ला एकैचोटि है।
यो नि छोपिदिनु होला त्यसो भए। म त यसैले खान्छु। फोटो खिच न।
ए खिची, सबैको खिचेको छु ग्रुपमा।
चमचहरू हाल्नु है यहाँ राख्नु।
ए पानीपुरी पनि एउटा केमा फिजाउनु पर्छ
पर्दैन हौ,
पानीपुरी
चमचहरू चाहिँ
कि हावाले उडाइला फोटो
यहीँबाट खाँदा हुन्छ।
यो काँक्रा
खिच्नलाई,
चटपटे नि।
काँक्रा चाहिँ भरे खाने
फोटो खिच्नलाई राम्रो देख्छ भनेर।
होइन, यो अहिले एकछिनमा टोकेर खाउँ न। लु काँक्रा चाहिँ अहिले खानु है एउटा एउटा।
ल ल ल ल ढल्यो ढल्यो।
त्यहाँ क्या उयो
के रे?
हाम्रो खानेकुरा चाहिँ रेडी भइसक्यो फाइनल्ली।
क्यामेरा कहाँ गयो अरे क्या?
हाम्रो खानेकुराहरू हेर्नु, सबैलाई हेर्नु।
नजिक राखौँ न। फाइनली हाम्रो खानेकुरा चाहिँ
क्यामेरा कहाँ गयो क्यामेरा?
ओए कति धेरै हालिदिएको है मलाई यहाँ आन्टी।
यहाँ यहाँ नानीको आमालाई दिनुपर्छ।
ए भयो भयो।
ए
फाइनल्ली हाम्रो चाहिँ सबै सिद्धिसक्यो। अहिले चाहिँ सबै खाना खाएर सबै कुरा गरिसकेर डान्स गरेर टिकटक बनाएर भिडियो बनाएर सब गरेर सिद्धिएर अब हामी चाहिँ घर लाग्नु लाग्यो, घर जाँदैछौँ। अनि आज चाहिँ वेदर एकदम राम्रो लागेको भइरहेको छ।
हो एकदम।
यहाँनिर आज चाहिँ समयले नि एकदम साथ दिएको छ, त्यही भएर एकदमै रमाइलो भयो। अनि हामी चाहिँ घर लाग्यौँ। अब चाहिँ सबै आफ्नो तालमा हुनुहुन्छ। यहाँ यतातिर एकदम राम्रो।
कति नक्कली हो के?
म त यति फोटो खिच्नु मात्र आउँछ भन्दै। लिला
जय भन्नुहोस्
ऊ राम्री राम्रीहरू
लिला कति राम्री भएर आएकी,
ल, सबैलाई देखाएँ।
राम्री हिरोनी।
यहाँ दुईजना हेर,
समुद्रमा पौडी खेलेर आउने हो होइन?
भएन भने यहीँ भन्ने होइन।
कस्तो राम्रो घाम लागेर क्या झन्।
सुलसीराको
म बुढी मान्छे हो, अरू भन्दा नि के बोकेर लानुपर्छ होला है राधिका। कति बुढी मान्छे छ फेरि।
हामी चाहिँ अब बुढी हुन लाग्छ।
कति राम्रो वा।
खोइ कहाँ छ भन्नु न न न न मौरी चाहिँ
ल आउनु त यहाँ हेर्नु, उहाँ हेर्नु न, यहाँ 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 ल म प्रमाणसहित देखाउँछु।
यहाँ चाहिँ पोखरी पनि रहेछ, एकदमै राम्रो ठाउँहरू छ। यहाँनिर चाहिँ पोखरी,
यता यता
समुद्र यता छ है। पोखरी एकदमै राम्रो रहेछ कि यो डाँडामा। हामी चाहिँ माथि यो जङ्गलदेखि माथिल्लो डाँडा थियौँ अघि, अहिले चाहिँ तल झरेर अब हामी चाहिँ आफ्नो आफ्नो घरतिर लाग्नु है।
बाई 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 बाई।
सबैजनालाई
हुन्छ अब
हाम्रो
हाम्रो चाहिँ दुईटा बाटो भयो, तिनजना उता अनि हामी चाहिँ तिनजना यता।
इन्जोय इन्जोय। फेरि अर्को वर्षको जानुपर्छ।
हामी चाहिँ यता, हामी तिनजना यता, तिनजना उता।
ल उता तिनजना उता जानुभयो, हामी यता तिनजनाको टोली।
हाम्रो चाहिँ अब बाटो फरक फरक भयो। अनि हामी चाहिँ यता तिनजना छौँ, तिनजना चाहिँ।
ती तिनजना फाल्टो फाल्टो। यहाँ क्यामेरा नि तेर्साको तेर्साकै छ है।
फाइनल्ली हामी आइपुगिसक्यो।
यहाँ त फेरि गाडी कराएर झन् सानो बोल्ने पो त्यस्तै भन्ने।
हामी कति छजना थियौँ, मैले कहाँ छुट्टिँदै छुट्टिँदै तिनजना भयो।
तिनजना
तिनजनामा नि अब दुईजना छुट्टिन्छ।
अब बाई बाई गर्ने एकैछिनपछि।
बाई बाई। फाइनल्ली म चाहिँ घर आइपुगेँ। अनि आजको भिडियो चाहिँ कस्तो भयो के भयो कमेन्ट गरिदिनु होला। अनि भिडियो हेरिदिनु भएकोमा धन्यवाद यहाँहरू सम्पूर्णमा। हस्, बाई बाई। अब अर्को भिडियोमा।